हाम्रो चाहिँ भोलि फ्लाइट छ, त्यही भएर हामी चाहिँ जानुभन्दा अगाडि एकचोटि सबैजनासँग बसेर हेरौँ न त भनेर यो एपिसोड गरेको हो होइन।
हजुरले चाहिँ बाहिर घर किन्नु भयो भनेर यो के हो?
होइन, घर भन्नाले जग्गा किने, घर एक वर्षमा बन्छ। पहिले गरेको, आफ्नै दममा गरेको, प्राउड चाहिँ हुन्छु होइन। त्यो दुःख लिने त मैले नगरेर घरमा सुतेर बस्छु भनेर मैले पाउँथेँ।
मैले दुई तरिकाको इमोसन्सहरू फिल गरेँ होइन। त्यहीँ गएर जाँदाखेरि चाहिँ उहाँले जब आफ्नो स्टोरी भन्नु लाग्नुभयो थियो, म त रोएकै हो, मेरो आँखाभरि आँसु भएर तप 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 चुहिएको पनि थियो।
के भन्नु भने we don't want to be in controversies होइन। आफ्नै दाइले बलात्कार गर्दो रहेछ, यस्तोहरू देख्दा चाहिँ एकदमै नराम्रो लाग्यो।
चलचित्र ईश्वर, राजु गिरीको निर्देशन, सुनिल थापा, बुद्धि तामाङ, रविन्द्र झा, ध्रुव थापा, अनु शाह, मात्स्य गुरुङ, शिशिर वाङदेल, क्रिस्टी गुरुङ, पृथ्वीराज प्रसाई लगायत कलाकारहरूको बेजोड अभिनय रहेको चलचित्र ईश्वर यही साउन 11 गतेदेखि प्रदर्शनमा आउँदैछ। चलचित्र ईश्वर अवश्य हेर्नुहोला।
बट आजको एपिसोड पछि, आजको सबैजनाको अडियन्सको रियाक्सन पछि चाहिँ म I'm excited now होइन। I can not wait, सबैजनाले कहिले हेरिदिनुहुन्छ, सबैजनाले हेरिदिनुहुन्छ होला, सबैजना हजुर भए जस्तै इमोसनल भइदिन्छ हुनुहुन्छ होला जस्तो चाहिँ मलाई लागेको छ।
आर्यनजी, तपाईँ त त्यहीँ गएर हजुर दुवैजना फिल्डमा जानुभएको थियो होइन? आज यसरी अडियन्ससँग बसेर हेर्दा प्रायः नरुने चाहिँ मैले कोही पनि देखेन, सबैजना रुनु भएको थियो होइन? आज सबैसँग बसेर हेर्दाखेरि चाहिँ कतिको अझ त्यो हुन्छ नि, त्यहीँ गएर बस्दा र यहाँ बसेर हेर्दाखेरि चाहिँ कतिको फरक र कतिको गाह्रो बनाउँदो रहेछ?
मैले दुई तरिकाको इमोसन्सहरू फिल गरेँ होइन। त्यहीँ गएर जाँदाखेरि चाहिँ उहाँले जब आफ्नो स्टोरी भन्नु लाग्नुभयो थियो, म त रोएकै हो त्यति बेला होइन। मेरो आँखाभरि आँसु भएर तप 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 चुहिएको पनि थियो। अनि यहाँ आएर बसेर हेर्दाखेरि चाहिँ हेरिरहेको, किनकि स्टोरी थाहा थियो, एडिटिङ थाहा थियो, कस्तो छ भन्ने थाहा थियो, फाइनल प्रोडक्ट चाहिँ मैले हेरेको थिएन है। तर फाइनल प्रोडक्ट हेरिरहेको बेलामा चाहिँ कतिपय कुराहरू राम्रो लाग्यो, कतिपय कुराहरू यताउति भयो होइन। तर जब तल गयो, जब सुस्मिताजीले पनि आफ्नो भन्नुभयो, उहाँको आँखा रसायो, अङ्कलको आँखा रसायो, सबै मान्छेहरू चाहिँ एभ्री वान्स क्राइङ होइन। अनि मलाई पनि त्यति बेला चाहिँ इमोसनल भयो म।
हजुरलाई चाहिँ सोल्नाजी, यो चाहिँ लिएर आउनुपर्छ यस्तो कुरा चाहिँ केले छोयो? किनभने यो हाम्रो हुन्छ नि, हाम्रो समाजमा योभन्दा अगाडि यस्तो डरलाग्दो त मैले सायद सुनेको पनि थिइनँ होला है।
मैले हजुर।
किनभने सुन्दाखेरि र आज तपाईँहरूले यो सुनेको कुरालाई त्यति धेरै सोचेर इमोसनल बनाइदिँदैन कि, किनभने तपाईँहरूले भिजुअलमा देखाएको भएर चाहिँ एकदमै छोयो कि मन होइन। सो यो चाहिँ लिएर आउनुपर्छ है भन्ने के कारण?
यो चाहिँ म अस्ट्रेलिया हुँदाखेरि मलाई म्युजिक भिडियो, सर्ट मुभिजहरू चाहिँ अफर आइरहन्थ्यो होइन। अनि म चाहिँ नगरी बसिरहेको थिएँ, no I'm not ready, I'm not ready गरेर बसिरहेको थिएँ। अनि एक दिन चाहिँ ड्याडीसँग यत्तिकै नर्मली कुरा गरिरहेको थिएँ। अनि ड्याडीले यस्तै रक्षा नेपालको एउटा कसै अर्कै मान्छेको स्टोरी सुनाउनु भयो, यो स्टोरी होइन। अनि मलाई कस्तो भयो भने त्यो स्टोरीले चाहिँ मलाई कसरी हिट गर्यो, ड्याडीले चाहिँ मलाई जुन नर्मल स्टोरी सुनाउनु भएको थियो मलाई चाहिँ कसरी हिट गर्यो भन्दाखेरि यस्तो त धेरै छ नि त नेपालमा, हामी यस्तो राम्ररी ब्लेस्ड स्पोइल्ड भएर बसिरहेछौँ, यस्तो स्टोरी त कति छ होला, खोजौँ, यस्तो स्टोरीलाई इन्लाइटन गरौँ, यस्तो गऱ्यो भने चाहिँ म आउँछु भने कि। किनभने मलाई चाहिँ पहिलेबाट ड्याडीहरूले पनि इन्डस्ट्रीमा केही गर्नुपर्छ भन्ने उहाँहरूको चाहना थियो। अनि मैले चाहिँ यस्तो केही भयो भने म आउँछु, म इन्भेस्ट गर्छु, मै बनाउँछु भनेर चाहिँ मैले भनेँ। अनि त्यसपछि हाम्रो रिसर्च टिम इन्भल्भ हुनुभयो। रिसर्च टिमले धेरैवटा हामीसँग हन्ड्रेड्सवटा स्टोरिज आएको थियो, हन्ड्रेडवटा स्टोरीबाट चाहिँ हामीले यो सेभेनवटा पिक गरेको छौँ अहिलेको लागि।
यो चाहिँ एकदम रिस्क हो नि है, किन भन्दा यसमा धेरै कुराहरू खोलिन्छ होइन। कतिको डर थियो कि थिएन र सब धेरै कुराको फेस गर्नुपर्छ।
यसको
यो रिलिज तपाईँहरूले भदौ 2 गते रिलिज गरेपछि मलाई त धेरै कुराहरू आउँछ जस्तो लागिरहेको छ कि, सो कतिको के छ यसको लागि?
हजुर, यो चाहिँ हामी रक्षा नेपालमा गएको थियौँ होइन, रक्षा नेपाल मच्छेगाउँको रक्षा नेपालमा गएको थियौँ। अनि त्यहाँनिर 50जना, 50-60जना अन्डर 18 रेप भिक्टिमहरू हुनुहुँदो रहेछ, जसको स्टोरी सुने पनि हार्ट टचिङ होइन। एउटाभन्दा अर्को, योभन्दा नि वर्स्ट हुन्छ भन्दा हुन्छ, योभन्दा नि वर्स्ट हुन्छ छ होइन। अनि त्यो सुन्दाखेरि चाहिँ हामीलाई अरू अरू स्टोरिज पनि मन परेको थियो। बट के हुँदो रहेछ भने त्यहाँ चाहिँ हायर पिपल्स वर कनेक्टेड के, लाइक हुन्छ नि अब पोलिटिसियन्स एकदम अब धेरै अरू अरू अब पहुँच माथि भएको जसलाई चाहिँ हामीले ल्यायौँ भने एकदम धेरै कन्ट्रोभर्सिज आउन सक्छ भनेर चाहिँ त्यो कन्ट्रोभर्सिज अनि त्यसपछि हामीलाई नै डर हुने जस्तो भएर चाहिँ हामीले चाहिँ त्यसलाई नबनाएर यतिसम्म चाहिँ हामीले खुलाउन सक्छौँ भनेर बनायौँ। उसको स्टोरी हाम्रो लाइक ऊभन्दा पनि हामीले 10 योभन्दा पनि दर्जनाको स्टोरी सुनेको थियौँ, बट लिगल कारणहरूले चाहिँ हामीले त्यो स्टोरिजलाई रिप्रेजेन्ट गर्न पाएनौँ क्या।
यी कुराहरूले हुन्छ नि तपाईँहरूले त यो हामी छौँ ल्याउनुको मतलबै यस्तो चाहिँ फेरि नहोस्, सबैजना चाहिँ सजग होस् भनेर तपाईँहरूले ल्याउनु भएको हो नि त होइन।
हजुर,
तर कति कुराहरूले तपाईँहरूलाई अझ यस योभन्दा लिएर आउन बाध्य बनाइरहेको छ नि होइन, ल्याउन पाइराख्नु भएको छैन नि। अनि के हुन्छ त अब यसको हुन्छ नि?
त्यो हुँदा चाहिँ एकदमै नराम्रो लाग्यो क्या। लाइक कस्तो भने त्यो कुरा I can understand. रक्षा नेपालहरूले पनि के भन्नु भने we don't want to be in controversies होइन, भन्नु खोजेको कन्ट्रोभर्सिज होइन, कतिवटा चाहिँ केसेस भएको छ बट केस फाइनल भएको छैन। केस फाइनल नभएपछि जबसम्म अदालतले एउटा भनिदिँदैन तबसम्म हामीले गएर तैँले गरेको थिइस् भने त्यो एउटा गरेर स्टोरी बनाउन मिल्दैन। त्यो कारणहरूले चाहिँ अलिकति स्याड भएको थिएँ र ठिकै छ, उसकोबाट एटलिस्ट केही सुरुवात भयो। एउटा मान्छेले आफ्नो लाइफ टाइममा त्यतिचोटि रेप भिक्टिम हुन परेको रहेछ भनेर हामीले देख्यौँ।
एटलिस्ट कोही त अब खुलेर आउनुहुन्छ होला यो तपाईँहरूको सामुन्ने होइन।
हजुर, आउनुहुन्छ होला।
आर्यनजी चाहिँ कसरी जोडिनु भयो?
ऊ र मैले प्रोजेक्टहरू गरिरहेको हुन्थ्यो सँगै अस्ट्रेलियामा होइन, गरिरहेको बेलामा ऊ र म एकदमै मिल्छ क्या, कल गरिरहेको हुन्छ, भेटिरहेको हुन्छ, प्रोजेक्ट्सहरू गरिरहेको हुन्छ। अनि यत्तिकै बसेर यस्तो यस्तो केही न केही गरौँ न, let's contribute back to our country भन्ने कुरा चलिरहेको थियो। अनि उसले यसरी सुनाएपछि हुन्छ यसरी गरौँ न, let's take this step भनेर अगाडि बढ्यो। त्यो कुरा 7-8 महिना अगाडिको थियो, अहिले यहाँ आएर एपिसोड प्रिमियर पनि भइसकेको छ। एकदम खुसी लाग्छ त्यो हुँदाखेरि चाहिँ।
तपाईँले जब अब सोभित दाइलाई मात्रै भन्नुभयो, किनभने सोभित दाइले त फिल्म बनाइरहनु भएको, यो त छुट्टै छ कि लिएर आउने कसरी प्रेजेन्टेसन कसरी गर्ने भन्ने नै पहिला सोच्नुपर्छ जस्तो लाग्छ कि मलाई एकछिन त। के थियो यसमा, के भइरहेको थियो
यसमा चाहिँ हामीलाई one of the hardest thing भनेको डिरेक्टर फाइन्ड गर्न पनि भइरहेको थियो। डिरेक्टरहरूले कतिजनाले कन्सेप्ट बुझिदिनु भएन होइन, बट हाम्रो रामजी सरले बुझिदिनु भयो, उहाँले अगाडि बढाइदिनु भयो, यति लेभलसम्म लिएर आइदिनु भयो, त्यसको लागि धेरै थ्याङ्कफुल छु। अनि अर्को एकदम ठुलो हात भनेको हाम्रो राइटर हो सुशील सर। उहाँले भन्नुहुन्थ्यो क्या, उहाँले लाइक जसरी रिप्रेजेन्ट गरिदिनु भएको छ, जसरी मान्छेहरूको मन छुन सक्सेस बनाइदिनु भएको छ होइन, त्यो नै हाम्रो त के मेहनत छ र जस्तो लाग्छ। हामी भनेको त डायलग लेखेको बोलिदिएको हो, अनि त्यसपछि फन्डिङ हाम्रो हो होइन। बाँकीको यो स्टोरीको हिरोजहरू भनेको चाहिँ म, हाम्रो रामजी दाई अनि ड्याडी अनि हाम्रो राइटर सुशील सरलाई मान्छु क्या।
यो स्टोरी तपाईँले सुनिराख्दाखेरि होइन लागेन कहीँ कतै? अब भन्छ नि हामी त छोरी भएर लक्ष्मी भन्छ नि, तर कति ठाउँमा छोरी जन्मेर यस्तो भोगेपछि छोरी किन जन्मेको, बरु छोरी भएर नजन्मिनु बेस्ट रहेछ भने यो स्टोरी सुन्दाखेरि कहीँ कतै त्यो भयो कि भएन?
मलाई चाहिँ अब पर्सनली चाहिँ मलाई चाहिँ अब लाइक उहाँलाई मलाई चाहिँ अब छोरी भएर किन जन्मियो होला त्यस्तो चाहिँ फिल भएन, किनभने because म एउटा ब्लेस्ड फ्यामिलीबाट हुर्केको रहेछु। बट धेरैजनाको डायलग्सहरू सुनिरहेको हुन्छ फिल्महरूमा चाहिँ किन छोरी जन्मेर, त्यसपछि चाहिँ मैले रिलेट गर्न सकेँ यस्तो पनि हुँदो रहेछ। घरमै आफ्नै बाउले रक्सीको लागि छोरी बेच्दो रहेछ, आफ्नै दाइले बलात्कार गर्दो रहेछ, यस्तोहरू देख्दा चाहिँ एकदमै नराम्रो लाग्यो।
तपाईँहरू त अझ बाहिर बस्नुहुन्छ, नेपालमा त यो घटना कति घटिरहेको हुन्छ नि, न्युजमा सुनिरहेको छ भने त्यो सुन्दाखेरि आर्यन चाहिँ कतिको दुःख लाग्छ हुन्छ नेपाल अब हुन्छ नि बाहिर त यस्तो कुरामा अलिक फ्री नै छ होइन, तर नेपालमा चाहिँ हुन्छ नि अलिकति राति भएको छोरीहरूलाई हिँड्न डर, केही गर्न डर छ होइन।
त्यो कुरा सुन्दाखेरि चाहिँ कस्तो नराम्रो लाग्छ हुन्छ नि। अब एज अ बोय मैले अब डिफ्रेन्ट काइन्ड अफ प्रिभिलेज हुँदो रहेछ नेपालमा चाहिँ है। अब बाहिर जाने बाहिरको लाइफस्टाइलहरू हेर्ने भने त्यस्तो हुँदैन, it's completely different lifestyle त्यहाँ होइन। अब यहाँ आउँछ छोरीहरूलाई डेफिनेटली कतिपय ठाउँहरूमा रेस्ट्रिक्सन्स गरेर हुन्छ जुन एकदम नराम्रो हो। अब उसको घरमा नहोला अरे, हजुरको घरमा नहोला अरे, तर कतिपयको घरमा देखिरहेको हुन्छ कि सुनिरहेको कथाहरू हो, त्यस्तो चाहिँ गर्नु हुँदैन। मेल एन्ड फिमेलमा डेफिनेटली इक्वालिटी चाहिँ हुनुपर्छ।
सल्लाह चाहिँ यसको मेन मोटिभ चाहिँ के हो? हामी छौँ यसको एउटा हुन्छ नि के हो?
मेन मोटिभ भनेको जो हामीले भनेको अघिको डायलग जस्तो जो एक्लो हुनुहुन्छ जस्तो लाग्छ उहाँको कोही छैन, उहाँहरूको लागि हामी छौँ। हामीले अहिले 7वटा स्टोरिज पाएको छौँ भने फ्युचरमा भगवान्को साथ भयो, अडियन्सको साथ भयो भने 700वटा स्टोरी बनाउन पाऊँ, 700जनालाई हेल्प गर्न पाऊँ, त्यही हो हाम्रो गोल चाहिँ। तर हामीले त हेल्प गऱ्यौँ, मेन गोल भनेको 7जनामा अडियन्सहरूले चाहिँ 7जनामा एकजनालाई सहयोग गरिदियोस् होइन, एकजनाको लाइफ बदलियोस्, त्यो नै हाम्रो सक्सेस हो।
तपाईँहरूले त यसरी ल्याउनु नै ठुलो कुरा होइन, अझ फर्दर उहाँलाई कति कुराको हुन्छ नि प्रब्लम भइरहेको हुन्छ, केही चाहिरह, त्यो चाहिँ कसरी फुलफिल हुन्छ, के छ?
हजुर हजुर, अब जस्तै कि फर्स्ट थिङ हामीले फाइनेन्सियली हेल्प गऱ्यौँ होइन, 25,000 रुपिस दियौँ। त्यसपछि हामीले कति 100वटा जस्तो टी सर्ट हामीले किन्यौँ। अघि हजुरले अङ्कलले अनाउन्स गर्नुभयो मैले 50वटा किन्छु भनेर, यस्तै होइन। अब जस्तै कि एपिसोड हेरेर अरूहरूले मैले 5वटा किन्छु, मैले एउटा किन्छु भने पनि उसको लागि ठुलो कुरा भइदिन्छ, त्यही हो, यसरी नै।
अहिलेसम्म गरिरहेको काम भन्दा अब यो त पुण्यको कामै हो नि त, कसैको हुन्छ नि कुरा ल्याउनु, कसैलाई राहत दिनु भनेको पुण्यको काम होइन।
हजुर हजुर हजुर।
यत्रो लाइफमा आर्यनजी आज यसरी यो काम गर्दाखेरि चाहिँ एकदमै केही गरी लाइफमा जस्तो फिल भएको छ कि छैन?
डेफिनेटली भएको छ होइन। अब आफू यहाँ बसेर अरूको लाइफमा इम्प्याक्ट, पोजिटिभ इम्प्याक्ट गरिरहेको छु, पोजिटिभली इन्फ्लुएन्स गरिरहेको छु अरूको लाइफ भने त्योभन्दा गर्व, त्योभन्दा खुसीको कुरा त केही पनि लाग्दैन। My parents are here होइन। म अघि के कुरा के भन्नु लाग्नु भएको थियो, बाबु कस्तो राम्रो काम गरेर अरूलाई हेल्प गरिरहेको छ, तिमीमा त आज म धेरै गर्व गर्छु भनिसकेको थिएँ कि त्यो सुन्न नै एकदम खुसी लाग्छ।
पक्कै पनि मैले अघि हजुरको फ्यामिली पनि
यसमा चाहिँ मेरो ड्याडीले भन्नुभएको थियो कि, मेरो ड्याडीले हामी छौँको एपिसोड्स भन्दा नि हामी छौँको हाम्रो 7वटा स्टोरी सकियो कि अहिले। अनि भन्दाखेरि मैले अहिलेसम्म जति पाप गरेको थिएँ, यो हामी छौँले उतारिदियो भनेर पुण्य कमाएँ मैले, त्यसको डबल पुण्य कमाएँ भन्नुहुन्छ क्या, जुन कुरा हो पनि जस्तो लाग्छ।
हो पनि, टोटली।
हो नि, त्यही त, त्यही भएर त सल्लाहजी एकदमै पोजिटिभ हुनुहुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
हजुर हजुर,
म धेरै नबोले पनि झट्ट भेट्दाखेरि त कोहीसँग पोजिटिभ भाइब्स आउँछ नि, त्यसमा चाहिँ हजुर पनि पर्नुहुन्छ कि होइन।
धन्यवाद।
सो अब हजुर कहिले फर्किँदै हुनुहुन्छ? यसैको लागि मात्रै तपाईँ आउनु भएको थियो है?
हजुर, हाम्रो भोलि फ्लाइट छ।
सबै यो सकिसक्यो कि
हाम्रो चाहिँ भोलि फ्लाइट छ, त्यही भएर हामी चाहिँ जानुभन्दा अगाडि एकचोटि सबैजनासँग बसेर हेरौँ न त भनेर यो एपिसोड गरेको हो होइन। ओल्दो एपिसोड चाहिँ भदौको 2 गते रिलिज भइरहेको छ। अब यसकै लागि
तपाईँहरू फेरि रिटर्न फेरि यसकै लागि अझै यस्तै धेरै कथावस्तुहरू आयो भने तपाईँहरू रिटर्न भएर फेरि गर्नुहुन्छ कि हुन्न?
हाम्रो चाहिँ यसमा अब हामीले सक्सेस पायौँ, जनताको माया पायौँ, यस्तै साथ रह्यो भने चाहिँ हाम्रो सिजन 2 अवश्य आउँछ
साथ मलाई चाहिँ दिनुहुन्छ जस्तो लाग्छ है, किनभने यो म त हेर्नु भन्ने अनुरोधै गर्दिनँ, किनभने यो चाहिँ हेर्नै पर्ने छ कि कसैको अनुरोध हेर्नै पर्छ है। तपाईँले चाहिँ हेरेन भने धेरै पछ्ताउँछ भन्न मिल्छ जस्तो लाग्दैन, किनभने हेर्नै पर्ने खालको छैन। सो मैले काहीँ सुनेको थिएँ हजुरले चाहिँ बाहिर घर किन्नु भयो भनेर, यो के हो? तपाईँले एकदम दुःख गर्नुभएको छ, तपाईँले बाहिर पुरै इन्जोय मात्रै गर्नुभएको भने तपाईँले काम पनि गर्नुभएको छ होइन?
होइन। हजुर हजुर, होइन, घर भन्नाले जग्गा किने, घर 1 वर्षमा बन्छ।
कति गाह्रो छ उताको लागि पनि, अब हामी यहाँ भोग्दाखेरि पो ओहो बाहिर बसेको छ डलर कमाइरहेको छ भन्ने हुन्छ होइन। सो आर्यन चाहिँ कति गाह्रो छ त्यहाँ बस्दाखेरि?
मैले त केही गाह्रो छैन भनिदिन्छु होइन। देखिहाल्नुभयो हामी छौँको स्टोरी, उहाँहरूलाई कति गाह्रो भएको छ।
तर उहाँ हाम्रो प्रब्लम त केही होइन
अब
हाम्रो प्रब्लम त प्रब्लमै होइन।
जस्तो लाग्छ। एक्ज्याक्टली त्यो चाहिँ हो।
हजुर,
हाम्रो प्रब्लम त केही प्रब्लमै होइन, 18 वर्ष हुँदा गएको थियो, आफ्नो छुट्टै स्ट्रगल भयो, 6-7 वर्ष whatever होइन, गरेर अहिले यहाँ उभिएको छु होइन। आफ्नो छुट्टै त हुन्छ होइन गरेको मेहनतहरू।
त्यो छतमा नानावाला भन न।
कतिपयको कुराहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि मान्छेहरूसँग शरीरमा नाना छ होइन, शिरमाथि छाना छ र खानालाई खाना छ भने you guys are lucky enough भन्छु क्या मैले।
so हाम्रो स्ट्रगल त स्ट्रगलै होइन क्या।
त्यही त, मलाई पनि त्यो हेर्दाखेरि त कति प्रब्लम थियो जस्तो लाग्थ्यो मलाई होइन, मेरो प्रब्लम त केही पनि होइन जस्तो लाग्थ्यो। तर सल्लाहजी हुन्छ नि आफू यसरी बाहिर बसेर फ्यामिलीबाट टाढा होइन, दुःख गरेर हुन्छ नि फ्यामिलीसँग कति टाइम स्पेन्ड गर्न मन लाग्छ नि, तर तपाईँले पाउनु भएन होइन। दुःख गरेर घर बनाउनु त कतिको प्राउड मोमेन्ट हो नि त, कति उसमा चाहिँ हुन्छ नि
यसमा चाहिँ प्राउड त अब भइहाल्छु होइन, I have done everything होइन, आफैले गरेको, आफ्नै दममा गरेको, प्राउड चाहिँ हुन्छु होइन।
आफ्नै घरको बन्यो गरेको।
तर मैले आफ्नो अहिलेलाई फर्केर हेर्दाखेरि चाहिँ मेरो चोइस हो नि त, मैले त त्यो दुःख लिने त मैले नगरेर घरमा सुतेर बस्छु भनेर मैले पाउँथेँ, मेरो चोइस हो। त्यही भएर त्यो स्ट्रगल अब म स्ट्रगल भन्दिनँ भने त के बोल्ने, हाम्रो हामी छौँले बोलिदिएको छ।
पक्कै पनि हामी छौँ भदौ 2 गतेदेखि OSR आउँदैछ, भोलि तपाईँहरू फर्किँदै हुनुहुन्छ।
हजुर हजुर,
अडियन्सलाई केही?
यो एपिसोड हेरिदिनु होला, बुझिदिनु होला, अनि सक्नुहुन्छ भने 7वटा एपिसोड छ, 7वटामा एकजनालाई सहयोग गरिदिनु होला। सानो ठुलो सहयोगको कुनै साइज हुँदैन, जति गर्न सक्नुहुन्छ गरिदिनु होला, हामी छौँ।
या ट्रु, सेम कुरा हो, हेर्नु बुझ्नु महसुस गर्नु हामी छौँला होइन। यो चाहिँ एउटा बुझेर महसुस गर्नुपर्ने कथा हो, यत्तिकै कसैले भनेर सुन्ने मात्रै होइन कि हेर्न पनि पर्यो, बुझ्न पनि पर्यो, महसुस पनि गर्न पर्यो। 7वटा डिफ्रेन्ट एपिसोड्सहरू आउँदैछ, हेर्नुहोस्, एपिसोड्सहरू हेर्नुहोस्। भिक्टिम्समा माया लाग्छ, अब मैले पनि हेल्प गर्न अगाडि बढ्नुपर्छ जस्तो लाग्छ भने हेल्प गर्न अगाडि बढ्नुहोस्। हामी छौँलाई परिवर्तन गरेर हामी पनि छौँ भन्नु।
कस्तो सही भन्नुभयो उहाँले। Thank you so much. र यो टिमलाई नै धेरै धेरै धन्यवाद, तपाईँहरूले यस्तो हुन्छ नि गहकिलो कुरा बाहिर ल्याउनु भएको छ होइन, धेरै रिस्क पनि मोड्नु भएको छ यसको लागि तपाईँहरूले। So thank you so much तपाईँहरूलाई।
Thank you for having us.
Thank you. तपाईँहरूको जस्तो सबैले सपोर्ट पाऊँ, त्यही हो।
Yes.
Thank you.
Thank you.